गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
नमस्कार। कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायण भुर्तेलको हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको अथाह सम्भावना बोकेको उत्पादनशील भूमि हो। यहाँका हरेक गाउँ ठाउँ पाखा पखेरादेखि अब्बल भूमिमा उत्पादनका बाली नालीहरू झुलेका र फलफुलहरू फुलेका देख्दा जो कोही पनि मोहित हुने गर्छन्। यात्रा गर्दै जाँदा देखिने झरनाहरू र प्राकृतिक सौन्दर्यताले सबैलाई आश्चर्यचकित बनाउँछ। प्राकृतिकले साथ दिए नदिएका देशहरूमा श्रम गरेर चमत्कार देखाइरहेका पनि छन्। यसले नेपालीलाई झस्काएको त छ नै, तर एक महिना काम गरेर वर्ष दिनसम्म आनन्दित भएर खान बस्न पुग्ने अवस्था भएका हामी नेपालीहरूलाई दिन प्रतिदिन गतिको पथ प्रगतिको पथमा भन्दा उधो गतिको तर्फ लम्काउन खोजेको त होइन भन्ने भान भइरहेको छ। सोच्दा सामान्य देखिन्छ, विषयवस्तु र अवस्था अध्ययन गर्दा आज पनि आज भोलि भन्दा धेरै दिन गन्दै जाँदाखेरि जटिल भइरहेको छ। आज भोलि भन्दै गइरहेका छौँ हामी, तर उत्पादन गरेर जीविकोपार्जन गर्ने भन्दा जग्गा जमिन बिक्री गरेर आएको पैसालाई दैनिक जीवन सञ्चालनमा प्रयोग गर्ने प्रवृत्ति बढ्दै गइरहेको देखिन्छ। श्रमलाई सम्मान गरौँ, श्रमिकलाई राज्यको उच्च दर्जाको नागरिकको रूपमा स्थापित गरौँ अनि मात्र समृद्धिको सपना देखाउँ भन्ने भावना संघीय सरकारको नीति तथा कार्यक्रममा स्थापित हुनुपर्दछ। तब मात्र रात दिन उत्पादनको क्षेत्रमा आफ्नो पसिना बगाउने र नग्रा खियाउने नेपालीहरूको भावनाको सम्मान हुने देखिन्छ। कर्ममा विश्वास गर्ने र पसिनाबाट आफ्नै स्वदेशी भूमिलाई सिंचाई गर्ने प्रवृत्ति हरेक नागरिकको अन्तर्मनबाट उजागरण हुनु जरुरत छ। वैदेशिक रोजगारीमा मात्र भविष्य देख्ने र सपना देख्ने प्रवृत्तिले राष्ट्र प्रेममा भाव जगाउँदैन र राष्ट्र प्रेम जगाउन सकिँदैन पनि। माटोले खोजेको बिरुवा दिएमा कुनै पनि नेपाली गरिब हुन पर्दैन भन्ने महान बाणीलाई राष्ट्रले बिर्सनु पनि हुँदैन। उत्पादन गरेर राष्ट्र विकासमा टेवा पुर्याउनेलाई राष्ट्रिय सम्मान दिने प्रवृत्तिको सुरुवात आजैबाट गर्नु आवश्यक छ। चिया गफ र साँझको बसाइमा कागजी घोडा दौडाइएका कार्यले हामीलाई विश्व सामु सभ्य र सुसूचित बनाउँदैन। एक्ट what you preach, अर्थात् अरूलाई जे उपदेश दिनुस् त्यो आफैबाट सुरु गर्नुहोस् भन्ने तथ्यलाई आत्मसात गर्दै नेपालको विकासतर्फ अग्रसर भई केही न केही उदाहरणीय कार्य गर्छु भन्ने भावना सबैमा आउनु आवश्यक छ। हाम्रो देशमा विगतमा रहेका केही सुधार गर्नुपर्ने पक्षहरूलाई विभिन्न सङ्घर्षद्वारा सुधार गरी शक्ति बाँडफाँड संविधानबाट नै सुनिश्चित गरी समानुपातिक विकासमा टेवा दिएको विश्वको एक उदाहरणीय देश हो। संविधानले प्रदान गरेको अधिकारका आधारमा बनेका सङ्घ, प्रदेश र स्थानीय सरकारहरू आफैमा त्यस्ता शक्तिशाली निकायहरू हुन् जसले संविधानको दायराभित्र रही पूर्ण स्वायत्तताका साथ काम गर्ने क्षमता राख्दछन्। तसर्थ राजनीतिक परिवर्तनको अपेक्षा बमोजिम भएको रूपान्तरणकारी परिवर्तनले समुदायको घर दैलोमा अधिकार मात्र पुर्याएको छैन, स्थानीय तहका राजनीतिक व्यक्तिहरूलाई आफ्नो क्षेत्रमा विकास र समृद्धि ल्याउन क्षमता प्रदान गर्ने अवसर पनि दिएको छ। बलियो इच्छा शक्ति र दीर्घकालीन सोचयुक्त राजनीतिक नेतृत्वहरूले आगामी 5 वर्षभित्रमा आफ्नो गाउँपालिका तथा नगरपालिकालाई साँच्चीकै नमुना बनाउन सक्नेछन् र यो अवसर पाएका पनि छन्। तर अहिलेसम्म उनीहरूले जनताले अपेक्षा गरे अनुसारका काम भन्ने गर्न सकेका छैनन्। 2 वर्ष हुन लागिसक्यो र पुगिसकेको छ पनि 1 वर्ष स्थायी सरकारको। जनता ततै गुनासो मात्रै सुनिन्छ।
त्यति मात्र नभएर आज बिहान मात्र सुनेको समाचार हेर्ने हो भने त प्रदेश नम्बर 3 मा जनप्रतिनिधिको 97% तलब भत्ता नै वृद्धि भएको छ। प्रदेश सरकारले यो वृद्धि गरेको छ, जनताले अनुमोदित गरेको सायद यसको लागि होइन होला। भविष्यप्रति पनि जनप्रतिनिधिले अलिअलि त सोच्नु पर्ला नि। आफू सधैँ बसोबास गर्ने गाउँ ठाउँ टोल र बाटोघाटोको अवस्था के कस्तो छ भनेर हेरचाह पनि त गर्नु पर्ला। विगतको अवस्था र वर्तमानको अवस्थालाई तुलना गर्दा सङ्घीय गणतान्त्रिक देश नेपाल साँच्चै आवश्यक रहेछ भन्ने सबै नेपाली जनताले महसुस गर्ने गरी जनप्रतिनिधिहरूले विकासका काम गरून् भन्ने कामना गर्दै आउनुहोस् सुरु गरौँ जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासको 14 भागमा। कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ 8 बजेदेखि यसै समयमा आउने गर्दछ र 9 बजेसम्म हामी तपाईँहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। तपाईँहरूकै गाउँठाउँमा रहेका, तपाईँहरूकै घर वरिपरि रहेका हरेक विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। राम्रा काम होस् या कुनै त्यस्ता गतिविधिहरू, घटनाहरू होस् जसले समाजलाई असर पारिरहेको छ, वर्षौंदेखि हुन नसक्ने कामहरू किन नहोस् या वर्षौंदेखि राम्रा कामहरू भइरहेका किन नहोस्, हामीले कार्यक्रम पर्दाफासमा जस्ताको तस्तै देखाउनेछौँ। उदाहरणको लागि कुनै राम्रा कामहरू पनि देखाउनेछौँ र सुधारको लागि कुनै त्यस्ता समस्या वर्षौंदेखि हुन नसकेका समाधानका कामहरू पनि देखाउनेछौँ, जसले छोटो समयमै गर्न सक्ने कामहरूलाई पनि लामो समय लगाएर जनसरकार र अहिले स्थानीय जनसरकार छ, जुन स्थानीय सरकार त्यसले नगरेका कामहरूलाई पनि हामीले किन भएन भनेर सम्बन्धित निकायसँग सोध्ने गरेका छौँ। तपाईँहरूका गाउँठाउँ अथवा वरिपरि पनि कुनै त्यस्ता घटना र गतिविधिहरू छन्, कसैले कुनै राम्रो उदाहरणीय कामहरू गरिरहेका छन् या तपाईँहरूका नजिक रहेका सरकारी कार्यालयमा कर्मचारीहरू सम्बन्धित टाइममा आउँदैनन्, सम्बन्धित भनेका व्यक्तिहरू हुँदैनन् अथवा तपाईँ घन्टौँसम्म बस्दा पनि कामहरू भइरहेका छैनन्, कुनै न कुनै बहानामा तपाईँहरूको काम रोकिरहेका छन्, हुने काम पनि सजिलै हुने काम पनि रोकिरहेका छन्, नहुने काम भइरहेका छन् भने हामीलाई खबर गर्नुहोस्। 063 440 069 को बाटो भएर हामीलाई कार्यक्रम लाइभ अवधिभर प्रत्यक्ष फोन गरेर तपाईँले जानकारी गराउन सक्नुहुनेछ र कार्यक्रम सकिसके पछाडि हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर पनि तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। सकेसम्म हामी ती समस्याको समाधान पूर्ण रूपमा समाधान गर्ने प्रयास गर्नेछौँ र यदि तपाईँहरूका समस्या र गतिविधिलाई बुझेर सम्बन्धित निकायसँग कुरा गर्न परे पनि गर्नेछौँ, सल्लाह दिन परे पनि सल्लाह दिनेछौँ र त्यस्तो कुनै राम्रा पक्षहरू छन् भने पनि हामी देखाउनेछौँ। कार्यक्रम पर्दाफास तपाईँहरूको हरेक टेलिभिजन सेट अगाडि आइसकेको छ र आइरहनेछ हरेक शुक्रबार साँझ 8 बजे यसै समयमा भन्दै आजको लागि विषयवस्तुतर्फ लाग्न चाहन्छु। हामीले विभिन्न विषयहरूमा कुराकानी उठाइरहेका छौँ र कुराहरू गरिरहेका पनि छौँ। गत हप्ता पनि हामीले एउटा रिपोर्ट बजाएका थियौँ, जुन रिपोर्ट माझी गाउँमा रहेको कथाबारे, माझीहरूको कथाबारे प्रस्तुत गरेका छौँ। आज त्यसैको फलोअप रिपोर्ट बजाउनेछौँ र देखाउनेछौँ त्यो गाउँमा, त्यो ठाउँमा भएका सुधारको विषयमा। त्योभन्दा पहिला हामीले कृषि पेसाबाटै आफ्नो नाम र दाम कमाउन सफल बनेका स्याङ्जा गल्याङ नगरपालिका वडा नम्बर 8 सिरौसाका कृषक दाजुभाइको कथा पनि तपाईँहरूको माझमा देखाउनेछौँ। त्यसै गरी 2066 साल फागुन 12 गते पर्वतको वास 9 भुर्तेलथोक तत्कालीन अवस्थामा र अहिलेको पैयौँ गाउँपालिका वडा नम्बर 5बाट घुन्सुङ चिन्नेखर्क टक्लाक हुँदै स्याङ्जाको पिँढी खोला जाने बाटो खनियो, तर बाटो बीच बाटोमै गएर बन्द भयो अथवा काम सुरुवात हुन सकेन र अगाडि बढ्न सकेन। आज 10 वर्ष पुगिसक्दा पनि त्यो बाटोको अवस्था जस्ताको तस्तै छ। त्यस विषयमा आज हामी एउटा खास रिपोर्ट बजाउनेछौँ। त्यसैगरी स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 13 बाइटारी स्थित सिद्धार्थ राजमार्ग एक वर्ष अगाडि भत्किरहेको छ, जहाँ कहिलेकाहीँ मात्र नभएर दैनिक गुड्ने गाडीहरूले समस्या भोगिरहेका छन्। पर्यटकका गाडी होस् या स्थानीयवासीका गाडी होस्, त्यो बाटो नगर प्रमुखहरू, मन्त्रालयका मन्त्रीहरू, वडा अध्यक्षहरू दैनिक रूपमा आवत जावत गरिरहनुहुन्छ। हामीलाई लाग्छ आजभोलि प्राय मन्त्रीहरू पनि त्यो बाटो दौडिरहनु भएको छ, महिनामा 4-5 चोटि किन नहोस्, तर त्यो बाटोको अवस्था एक वर्षदेखि त्यस्तै छ, जुन सुधार हुन सकेको छैन। सडक डिभिजन कार्यालय पोखराले पनि यसप्रति चासो नदिएको स्थानीयवासीहरू बताउँछन् र वडाले के गर्दैछ र नगरपालिकाले के गर्दैछ यस विषयमा पनि आज हामी फलोअप सहितको रिपोर्ट बजाउनेछौँ। त्यसै हामीले हाम्रा एपिसोडहरूमा कार्यक्रम पर्दाफासको भाग 2 मा बजाएका थियौँ गलेङ नगरपालिकाकै सबैभन्दा ठुलो क्याम्पस गलेङ बहुमुखी क्याम्पसमा खानेपानीको समस्याबारे। त्यस विषयमा पनि हामीले एकमुष्ट रिपोर्ट बनाउनेछौँ, जहाँ खानेपानी उपलब्ध भएको छ र अहिले विद्यार्थीहरूले खानेपानी खाइरहेका छन्। लगायत अन्य फलोअप सहित अन्य रिपोर्टहरू पनि छन्। हामी कार्यक्रम पर्दाफासमा समय रहेसम्म ती विषयहरूलाई पनि जानकारी दिनेछौँ र तपाईँहरूका फोन कल पनि लिनेछौँ। 063 440 069 को बाटो भएर तपाईँहरूले हामीलाई कार्यक्रम अवधिभर हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै र तपाईँहरूका समस्या छन् भने पनि फोन गर्न सक्नुहुनेछ भन्दै आजको लागि अब पहिलो विषयवस्तुतर्फ लाग्न चाहे। कृषि पेसाबाटै आफ्नो नाम र दाम कमाउन सफल बनेका छन् स्याङ्जा गलेङ नगरपालिकाका शीर्ष सिरौसाका कृषक दाजुभाइ रामप्रसाद भण्डारी र भूपराज भण्डारी। पछिल्लो समय देशमा रोजगारी हुन सकिरहेको छैन र बेरोजगारीको पीडाले दिनमा 1500को हाराहारीमा वैदेशिक रोजगारीमा जाने नेपाली युवा युवतीहरूको सङ्ख्या अझै पनि छ र त्यो सङ्ख्या बढ्ने क्रममा छ, घट्ने क्रममा छैन। तर वैदेशिक रोजगारीमा भइसके पछाडि, गइसके पछाडि त्यहाँबाट नेपाल फर्केर अब आफ्नै व्यवसाय गर्न सकिन्छ है भन्ने कृषकहरू पनि धेरै छन्। तिनै मध्येका यी उदाहरणीय कृषक हुन् कृषक दाजुभाइ रामप्रसाद भण्डारी र भूपराज भण्डारी। उहाँहरूले सुन्तला खेतीमा मनग्गे आम्दानी गर्दै आइरहनु भएको छ र वार्षिक रूपमा 15 देखि 20 लाखसम्मको हाराहारीमा आम्दानी पनि लिनुहुनेछ र अहिले सुन्तला खेती लटरम्म फलिरहेको छ। अहिलेको लागि यो रिपोर्ट हेरौँ र सम्बन्धित व्यक्तिसँग यो अवस्था, सफलता र सङ्घर्षको कथाको बारेमा सोधौँ र नगरपालिकाले कृषकहरूलाई कसरी हेरिरहेको छ भन्ने विषयमा सम्बन्धित व्यक्तिसँग कुराकानी गरौँ। अहिलेको लागि यो रिपोर्ट।
अहिले काम खोज्दै दैनिक 1500 नेपाली युवा वैदेशिक रोजगारमा जान बाध्य छन्। यता सरकारले वैदेशिक रोजगारमा भएका युवालाई स्वदेश फर्काउन भन्ने बहस हुन थालेको निकै समय भयो। हरेक सरकार र श्रम मन्त्रीले यो महत्त्वपूर्ण कुरा हो, हामी गर्छौँ भन्छन्, तर यो महत्त्वपूर्ण विषय कुरामा मात्रै सीमित रहन्छ, व्यवहारमा उतारिँदैन। हाम्रो समाज र आर्थिक समृद्धिका लागि गर्नै पर्ने कुरा हो यो, तर देशमा केही भएन, केही काम गर्ने वातावरण छैन भनेर निराश बनेर वैदेशिक रोजगारका लागि जाने युवाहरूको माझमा देशमै रोजगारी सिर्जना गर्न सकिन्छ भनेर वा कुनै न कुनै काम गरेर बाँच्न सकिन्छ भनेर विदेशबाट फर्किने युवाहरू पनि छन्। यहाँ आएर विभिन्न कृषि पेसा तथा व्यवसाय गरेर नाम कमाएका किसानहरू पनि छन्। त्यही कृषि पेसाबाट आफ्नो नाम र दाम दुवै कमाउन सफल बनेका छन् स्याङ्जाको गलेङ नगरपालिका वडा नम्बर 8 सिरौसाका कृषक दाजुभाइ रामप्रसाद भण्डारी र भूपराज भण्डारी। 2030 सालमा घरमा उनीहरूको बुबा टीकाराम भण्डारीले घरमा खानको लागि 35वटा सुन्तलाका बिरुवा लगाए। सुन्तला बिस्तारै राम्ररी हुर्कँदै गयो र केही फल पनि दियो। यो देखेपछि बुबा टीकाराम भण्डारीले 2045 सालमा व्यावसायिक खेती गर्न भनेर 800वटा सुन्तलाका बिरुवा लगाए। 2051 सालमा दाजुभाइ रामप्रसाद भण्डारी र भूपराज भण्डारी दुवैजना वैदेशिक रोजगारीको लागि मलेसिया गए। करिब 5 वर्ष मलेसिया बसेर अब देशमा केही गर्नुपर्छ भनेर दुवै दाजुभाइ नेपाल फर्के। त्यसपछि बुबाले लगाएको सुन्तलाको हेरचाह गर्ने र यसैलाई व्यावसायिक रूपमा लैजान लागि परे। अहिले उनीहरूको सुन्तला बगैँचामा करिब 1500 बिरुवा छन् भने 800 जति बोटमा फल लागेको छ। यिनै 800 बोटबाट सुन्तला बेचेर उनीहरू वार्षिक 15 देखि 20 लाखसम्म आम्दानी गर्दै आएका छन्।
उनीहरूको यो अवस्थासम्म आउन धेरै मेहनत गरे। हिजो बुबाले गरेको पेसा थाम्न सजिलो नभए पनि उनीहरू मेहनतका साथ लागि परे र अहिले सफलता कमाइरहेका छन्। उनीहरूको सफलता यतिसम्म चम्कियो कि आर्थिक वर्ष 2075मा राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार समेत पाए। उनीहरूलाई सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले पुरस्कार स्वरूप 25,000 र सम्मान स्वरूप प्रमाणपत्र दिइन्। अहिले पौषको महिना छ, उनीहरूको सुन्तला बेच्ने समय बल्ल सुरु हुँदैछ। हामीले उनीहरूको सफलताको कथा सोधेपछि सफलताको कथाबारे भूपराज भण्डारी भन्छन्।
यो हाम्रो बगैँचा चाहिँ अहिले सुरु भएको भन्दा अगाडिको परिचय दिनुपर्दाखेरि हामी चाहिँ 2015 सालदेखि 30 सालसम्म बुवा तराईमा बस्नुहुन्थ्यो। तर हाम्रो बुवाहरू 10 भाइ बुवाहरूमध्ये हाम्रो बुवा सबैको भन्दा जेठो भएको हुँदा उहाँले फेरि तराईबाट छोडेर यहाँ चाहिँ हामी यो पहाडको भूमिलाई अँगाल्नु पर्यो। जेठोले चाहिँ छोडेको लिनुपर्ने भएको हुँदाखेरि त्यसपछि यहाँ पहिले परम्परागत चलिआएको कोदो मकैहरू लगाउने क्रममा हामीहरूलाई साह्रै चाहिँ दुःख मात्रै, त्यति आम्दानी नहुने हुँदा आम्दानीको स्रोत के हुन्छ त भनेर कृषि विकासमा गएर सल्लाह गर्दाखेरि उहाँले पूर्व र उत्तर फर्केको जग्गा छ अनि 1200-1300 हाइटको उचाइमा छ भने सुन्तला राम्रो हुन्छ भन्ने जानकारी दिनुभयो। त्यसले गर्दा बुवाले 2030 सालमा 35वटा रुख लगाएर यो सुन्तलाको खेती सुरु गरियो। लगत्तै 2045 सालमा सुन्तला हाम्रो फल्न सुरु भयो। त्यसपछि यहाँ राम्रो हुँदो रहेछ भन्ने सोच गरेर बुवाले 2045 सालदेखि यसै सुन्तलालाई व्यावसायिक रूपमा गर्नु पर्यो भनेर बुवा मार्फत हामीले 800 बिरुवा लगाइयो। ती बिरुवाहरू अहिले 2055देखि फल्न सुरु गरे। लगत्तै 2055देखि सुरु गरेका बिरुवाहरूबाट 2059 सालबाट सामान्य हामीले आम्दानी लिन सफल भयौँ। लगत्तै बुवा मार्फत नै स्याहार सम्भार हुँदै गर्दा हामी बिचमा सुन्तला लगाइसकेपछि बिचमा सुन्तला हुर्किने समय 8-10 वर्ष लाग्ने हुँदा हामी दुई भाइ मध्ये दुई भाइ नै विदेश गयौँ मलेसियामा। मलेसियामा 5 वर्ष जीवन बिताएपछि उहाँको दुःख सम्झेर फेरि त्यही सुन्तलालाई नै व्यावसायिक रूपमा स्याहार सम्भार गर्नेतर्फ हामी लागियो। यसले अहिले हामीलाई राम्रो सफलता दिँदै आइरहेको छ। 2059 सालदेखि सामान्य आम्दानी लिँदै आएको अहिले चाहिँ हामीले 2075 सालमा आउँदा एक वर्षमा कम्तीमा पनि 15 लाखको हिसाबले आम्दानी लिँदै आइरहेका छौँ। हाम्रो 42 रोपनी जग्गामध्ये ठुला बिरुवा पनि त्यही 42 रोपनी जग्गामै छन् 800 बिरुवा। यसैको तल तल बिचबिचमा चाहिँ अब यिनी ठुला मर्छन् भनेर हामीले लगाउँदाखेरि र नयाँ जग्गामा पनि लगाएर फेरि टोटल 700 बिरुवा गरी जम्मा 1500 बिरुवा छन्।
पछिल्लो समय सरकारले प्रधानमन्त्री कृषि योजना समेत लागू गर्दैछ। कृषिमा विभिन्न राहत र अनुदान पनि वितरण गरिरहेको छ। तर सङ्घीय सरकार आउनुभन्दा पहिले बरु केही राहत आएको थियो, तर सङ्घीय सरकार आएपछि कुनै पनि राहत नपाएको भण्डारी बताउँछन्।
यो अहिले स्थानीय सरकारभन्दा अगाडि चाहिँ हामीहरूलाई अनुदानको हिसाबले हेर्दा धेरै सहुलियत थियो हामीहरूलाई। यहाँ रासायनिक मल अनि जैविक तत्त्वहरू, त्यस्तै कम्पोस्ट मल हामीलाई अनुदानको रूपमा जिल्ला कृषि विकास कार्यालय स्याङ्जाबाट पाइन्थ्यो। अहिले चाहिँ स्थानीय सरकार आइसकेपछि त्यो चाहिँ जिल्ला कृषि विकास कार्यालय मार्फत आउने चाहिँ अनुदान रोकिएको छ। अनि यो नगरपालिकाबाट फेरि त्यस्तो कुनै कदम चालेको छैन।
नगरपालिकाले केही त्यस्तो कुनै सहयोग गरेको छ?
अहिले त्यस्तो नगरपालिकाबाट त्यो कदम कुनै पनि सहुलियतको हिसाबले कुनै पाइएको छैन।
आफ्नै माटोमा दुःख गरेर सुन फलाउन सकिन्छ भनेर उनीहरू विदेशबाट देश फर्के। देशमा आएर मेहनत पनि राम्रै गरे। विभिन्न किसिमका सुन्तला उनीहरूले लगाएका छन्। सुन्तला खेती राम्रै गरेका कारण उनीहरूले गलेङ नगरपालिका, स्याङ्जा जिल्ला, हेम्जा आलु महोत्सव, पोखरा हुँदै राष्ट्रपति पुरस्कार समेत पाए। तर उनीहरूले सरकार समक्ष ठुलै राहत माग्न कहिल्यै गएनन्। उनीहरू आफै बजार व्यवस्थापन गर्न सक्छन्, तर सुन्तलामा कुनै रोग लागेमा पहिले कृषि कार्यालयबाट आएर चेक जाँच गरी रोग अनुसारको औषधि लगायतका राहत पाउँथे। तर स्थानीय सरकार आएपछि कुनै राहत नपाएको दाजु भूपराज भण्डारीले बताएका छन्। त्यति मात्र होइन, सिरौसा जान आउनका लागि यातायातको समस्या छ। त्यहाँसम्म ठूला गाडीहरू लैजान बाटो राम्रो बनाउनु पर्छ, तर अहिलेसम्म नगरपालिकाले बाटो मर्मत गर्न नसकेको उनीहरूको गुनासो छ। यी दुई दाजुभाइ समाजका लागि एक उदाहरणीय पात्र हुन्।
उनीहरू भन्छन्, राम्रो सुन्तला खेती हुने ठाउँमा सुन्तला लगाउन सकेमा विदेश जान पर्दैन। देशमा केही हुनै सक्दैन भनेर विदेशिने युवाहरू यी दुई दाजुभाइबाट केही सिक्न सक्नेछन्।
दर्शक महानुभावहरू, यो रिपोर्ट हामीले देशमा केही गर्नै सकिँदैन, देशमा केही हुनै सक्दैन, सरकारले रोजगारी दिन सकेको छैन, यो ठाउँमा केही गर्नलाई वातावरण पनि छैन भनेर वैदेशिक रोजगारीमा गएका उतै बस्ने र अब जान चाहना गरिरहेका र जान पर्खाइमा वैदेशिक रोजगारीको भिजा पर्खाइमा बस्न खोजिरहेका र बसिरहेका ती युवाहरूलाई लक्षित गरी बजाइएको रिपोर्ट हो। प्रेरणा स्वरूप उनीहरूले देशमै केही गर्न सक्नुपर्छ अथवा केही गर्न सकिन्छ है भन्ने प्रेरणा स्वरूप यो रिपोर्ट बजाएका हौँ, जसले एउटा उदाहरणीय रूपमा पेश गरेको छ। वैदेशिक रोजगारीमा रहेर पनि आफ्नै देशमा केही गएर केही गर्नुपर्छ भनेर करिब 5 वर्ष मलेसिया बसेर फर्केर आफ्नै ठाउँमा आएर रोजगारी गरिरहेका अथवा आफ्नै व्यवसाय गरिरहेका यी दुई कृषक दाजुभाइहरूबाट हामीले सिक्नुपर्ने धेरै छ। यसै विषयमा कुराकानी गर्नको लागि सिरौसैबाट कृषक भूपराज भण्डारी अहिले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भूपराजजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हजुर धन्यवाद।
सर, अहिले जुन तपाईँहरूले जति पनि सुन्तलाबाट आम्दानी लिइरहनु भएको छ, पछिल्लो समय यही महिनामा पनि तपाईँहरूले त्यो सुन्तलाको बिक्री वितरण गर्न खोजिरहनु भएको छ। जति पनि हामीले देखेका छौँ त्योभन्दा धेरै सुन्तलाहरू तपाईँहरूले लगाइरहनु भएको पनि छ। अब अहिले यो महिनामा तपाईँहरूले सुन्तलाबाट आम्दानी कति लिनुभयो?
हजुर धन्यवाद सर।
तपाईँले मलाई सुनिरहनु भएको छ?
हजुर अलि स्पष्ट कसो भयो, स्पष्ट आएन।
अहिले तपाईँले यो महिनामा सुन्तलाबाट आम्दानी कति गरिसक्नु भएको छ, अब कति गर्ने क्रममा हुनुहुन्छ, म त्यो सोध्दै।
हजुर सर, अहिले चाहिँ हामीले भर्खर सुन्तला चाहिँ हाम्रो यो पुस महिनादेखि बेच्न सुरु गरिएको छ।
हजुर,
अहिले चाहिँ बाहिरी मार्केट चाहिँ लिएको छैन, गल्याङमा मात्रै बेचिएको छ। दिनको 2 क्विन्टल 3 क्विन्टल मात्रै बेचिएको छ सर।
त्यो तपाईँहरूको सुन्तला चाहिँ कहाँसम्म पुर्याउनुहुन्छ, कति कुन कुन जिल्लाहरूमा जान्छ?
हाम्रो चाहिँ चितवन, नवलपरासी, रूपन्देही अनि कास्की।
यसको व्यवस्था अथवा त्यो बजार व्यवस्था कसले गरिदिन्छ या तपाईँ आफै गर्नुहुन्छ?
यसको चाहिँ हामीहरूले यो नारायणघाट अनि काउसती, बुटोल र पोखराका व्यापारीहरूसँग कन्ट्याक्ट छ सर, अनि त्यसै मार्फत उहाँहरू लिन आउनुहुन्छ।
यो सफलता एउटा उदाहरणीय सफलताको कथा रूपमा तपाईँहरू प्रस्तुत हुनुभएको छ। यो यत्रो धेरै सम्भव चाहिँ कसरी भयो होला, छोटकरीमा बताइदिनु।
यो त मेन कुरो भन्दाखेरि त हामी चाहिँ विदेशमा गएर श्रम गरेको कारणले नै यहाँ सफल भइयो होला जस्तो लाग्छ सर। अब विदेशमा चाहिँ धेरै मिहिनेत गर्नुपर्छ, 24 घन्टा काम गर्नुपर्ने, टाइम टु टाइम काम गर्नुपर्ने, त्यही हिसाबले पहिला विदेश नगएको भए यो सफल हुने थिएन होला जस्तो लाग्छ सर।
जस वैदेशिक रोजगारीमा जानु पनि एउटा सफलताको लागि एउटा बाटो रहेछ, खुड्किलो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो।
हजुर हजुर।
अब तपाईँहरूले कति सम्मको हाराहारीमा अहिले सुन्तला यो सालमा बेच्ने प्रयास गरिरहनु भएको छ अथवा तयारीमा हुनुहुन्छ?
अब अहिले त हामीले भर्खर यो पुस महिनादेखि सुरु गरेका छौँ सर। यसमा दिनको 2-3 क्विन्टल मात्रै बेचिएको छ।
हजुर,
माघको 15 या फागुन पहिलो हप्तामा मात्रै सिद्धिन्छ सर हामीहरूको।
तपाईँहरूको सुन्तला व्यवस्थापनलाई बजारसम्म पुर्याउनको लागि अहिले जुन सहकारीहरू आइरहेका छन् अथवा नगरपालिकाहरूले कसरी हेरिरहेको छ?
यो चाहिँ हामीहरूकोमा हाम्रो प्याकेट क्षेत्र अनुसार त्यस्तो कुनै सुविधा अहिले चाहिँ सहकारी या नगरपालिकाले दिएको छैन।
हजुर,
यहाँ चाहिँ ढुवानीको लागि पनि हामीले बोलेरोबाट गल्याङमा लगेर बाहिर अन्य यहाँबाट चितवनतिर नवलपरासीतिर लैजाँदाखेरि अर्को ठुलो गाडीमा फेरि पल्टी गरेर लानुपर्ने अवस्था छ। बाटोको साह्रै असुविधा भएको छ सर।
ए तपाईँहरूलाई त्यस भए अब डबल गाडीमा ल्याउनु पर्ने अवस्था छ।
हामीले यहाँ 3 चोटि गल्याङमा गाडीमा झारेर बल्ल एउटा गाडीलाई लोड गरेर पठाउनु पर्ने अवस्था छ सर।
ठिक छ, हामी यस विषयमा हामीले सोध्नेछौँ। अरू तपाईँहरूको जुन सफलताको कथा छ, जति पनि वैदेशिक रोजगारीमा जान चाहने हुने नेपाली दाजुभाइहरू हुनुहुन्छ र वैदेशिक रोजगारमा गइसके पछाडि उहीँ बसिरहनु भएको छ वर्षौँदेखि, नेपाल फर्कन के गर्ने कसो गर्ने भन्ने एउटा सोचमा बसिरहनुभएका युवाहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
यसको लागि त हामी हाम्रै देशमा केही गरौँ, आफ्नै गाउँमा या आफ्नै गाउँमा केही जे हुन्छ त्यो आफ्नो गाउँको अवस्था अनुसार, अनुकूल हावापानी अनुसार त्यहाँ जे गर्दा राम्रो हुन्छ त्यही गरौँ, विदेशमा गएर बगाउने पसिना स्वदेशमै बगाउँ भन्न चाहन्छु सर।
हस्, हामीलाई समय दिनुभयो, यहाँको सफलताको लागि र मेहनतको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सिरमसाखा कृषक। तिनी जति पनि सुन्तला खेतीहरू लगाएर आफ्नो आत्मनिर्भर, आफ्नो परिवारलाई मात्र नभएर राष्ट्रलाई पनि समृद्ध बनाउनको लागि मेहनत गरिरहनुभएका कृषक भूपराज भण्डारी हामीसँग सफलताको विषयमा र अन्य विषयहरूमा कुराकानी गर्दै हुनुहुन्थ्यो। यस्ता धेरै ठाउँहरू छन् जहाँ नेपाल सरकारले चाह्यो भने देशमै कृषिमा लगानी गरेर ठुलो रूपमा आम्दानी गर्न सक्छ र फड्को मार्न सक्छ। कृषि प्रधान देश भनिएको छ, त्यसकारण पनि कृषि क्षेत्रमा लगानी गर्नेहरूको सङ्ख्या पनि बढी नै छ र बढिरहेको छ। तर सरकारले यसप्रति अझ गम्भीर भएर हेर्नुपर्नेछ र त्यो क्षेत्रमा लगानी गरे अनुसारको प्रतिफल पाउनको लागि सरकारले सहयोग पनि गर्नुपर्नेछ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। र यसै विषयमा स्थानीय सरकार आइसके पछाडि स्थानीय सरकारले कसरी हेरिरहेको छ र प्रदेश सरकार लगायतका केन्द्रीय सरकारले पनि कसरी हेरिरहेको छ भन्ने विषयमा कृषकको विषयलाई सम्बोधन गर्नको लागि र एउटा सफलताको विषयमा नगरपालिकाले पनि कसरी अझ प्रोत्साहन दिइरहेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ गलेङ नगरपालिकाका नगर प्रमुख भूपराज अधिकारी। भूपराजजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
धन्यवाद, नमस्कार भाइ, नमस्कार।
सर, अब तपाईँकै वडाभित्र वडा नम्बर जुन 8मा अहिले राष्ट्रपतिबाट नै पुरस्कार पाएको एउटा सुन्तला बगैँचाहरू छन् त्यो ठाउँमा, त्यो क्षेत्रको अवस्था र नगरपालिकाले त्यसलाई कसरी हेरेको छ?
हजुर,
अब तपाईँहरूले जुन तपाईँहरूको क्षेत्रमा रहेका जति पनि कृषकहरू छन् र अहिले हामीले जुन कुरा गर्दैछौँ, तपाईँहरूको वडा नम्बर 8को कुरा गर्दैछौँ, सुन्तला बगैँचाको कुरा, त्यो क्षेत्रमा तपाईँहरूले नगरपालिकाले कसरी हेरिरहेको छ?
सात हामीले त अहिले यो वर्ष सुन्तलाका तालिमहरू केही आयोजना गर्ने गरी बजेट विनियोजन गर्न लागेका छौँ।
हजुर
अब मैले प्रधानमन्त्री आधुनिकीकरण कार्यक्रम जुनको कार्यक्रममा पनि यो वर्षबाट गलेङ नगरपालिका छुटेको थियो।
हजुर
त्यसलाई निर्णय गराएर केन्द्रमा अस्ति पत्र बुझाएर समावेश गर्न लागू गरेर केही बजेटको व्यवस्था गरिदिन केन्द्र प्रधानमन्त्री आधुनिकीकरण कृषि कार्यक्रममा अनुरोध पनि गरेको छु।
हजुर
अब यो सुन्तलालाई अलि वैज्ञानिक बगान बनाउनको निम्ति र 800 रुपियाँ किलो तिब्बतमा प्रति किलो सुन्तला बेच्ने खालको बगान बनाउने निम्ति एउटा गुरु योजना बनाउनुपर्छ। कृषिमा सुन्तलामा पनि एउटा प्लानिङ गर्नुपर्छ भनेर केही बजेट राखिएको छ। गत वर्ष मैले दुईवटा टनेल बनाइदिने, बेर्ना बनाउने भनेर बनाइएको थिएँ। त्यहाँ सायद अब अहिले त बेर्ना बनेको छैन।
हजुर
तर पनि अब हामी एउटा गुरु योजना चाहिँ सुन्तलाकै बगानहरू विकास गरेर त्यो एग्रिकल्चरसित जोडिएको पर्यटन पूर्वाधार सुन्तला चाहिँमा पर्यटनहरू ल्याउने, होमस्टे बनाउने सहित र यहाँ भएको सुन्तलालाई महँगो गरी बेच्ने गरी एउटा प्लानिङ हामी गुरु योजना बनाउन लागेको।
हजुर। अब त्यो क्षेत्रको ठाउँमा हामीले सुनेअनुसार त 1 करोड बराबरको सुन्तला अहिले पनि बेच्न सक्छौँ, कोही छन् भने पठाइदिनुहोस् भन्ने त्यहाँका कृषकहरूले पनि गर्नुभएको थियो। नगरपालिकाले प्रोत्साहन स्वरूप अथवा त्यसलाई प्रचार स्वरूप के गरिरहेको छ सर अहिलेको अवस्था, तत्कालीन अवस्थामा?
त्यो बरु किसानलाई उहाँहरूले बेच्न बजार पाइएन भन्ने नगरपालिकामा उहाँले निवेदन दिनुभएको छैन।
हजुर, होइन उहाँहरूले भन्नुभएको छ, हामी दिएको छैनौँ भन्नुभएकै छ उहाँले।
मैले तपाईँ मार्फत थाहा पाएँ है। अब उहाँले बजार पाउनु भएन भने हामीले त्यसलाई उहाँले शीत भण्डारमा लगेर राख्न पर्ने हो भने केही इन्सेन्टिभ हामी दिन सक्छौँ होइन।
हजुर
अथवा उहाँले चाहिँ त्यो हामी बजार लैजानको निम्ति हामीलाई समस्या भयो, लबिङ गरिदिनुहोस् भन्दा सम्भावित बजारहरूको खोजी गरिदिन सक्छौँ।
हजुर,
त्यसका निम्ति केही हामीलाई उहाँलाई साँच्चै बेच्न टाढा लान पर्ने अप्ठ्यारो हो भने त्यसमा के के कार्यक्रमहरू हालिदिन पर्ने हो, त्यसमा उहाँहरूसित छलफल गर्न जरुरी छ। सुन्तला बिकेन भन्ने समस्या त म कहाँ ल्याउनु भएको छैन
होइन उहाँहरूले सुन्तला बिकेन भन्नुभएको छैन, उहाँहरूको व्यवस्थापनको लागि नगरपालिकाले केही गरेको छ कि भन्ने मेरो प्रश्न हो।
होइन। त्यस्तो बजारको बारेमा हामी त्यस्तो केही गराएका छैनौँ, उत्पादनसितै केन्द्रित छौँ।
हजुर
बजारको बारेमा अब हामीले तरकारी, सुन्तला, फलफुलको नयाँ बजार बनाउँदैछौँ गलेङमा, ठुलो हाट बजार। अहिले प्रदेश सरकारले पनि केही पैसा दिने कुरा गरेको छ।
हजुर
गलेङ नगरपालिका र स्थानीय सहकारी सङ्घ संस्था मिलेर हामी एउटा बजार चाहिँ निर्माण गर्ने अभियानमा लागेका छौँ।
हजुर
त्यसको जग्गाहरू छनौट गरेर त्यसलाई खारखुर गरेर हामी अगाडि बढिसकेका छौँ। तर कहाँनिर समस्या हो भने त्यो जुन बेच्ने नै मार्केट छ कि छैन, त्यसको मेन समस्या के हो भन्ने बारेमा चाहिँ किसानहरूसँग छलफल हुन सकेको छैन। अब बिक्न त पक्कै सुन्तला बिकेका होलान् होइन, अब थप चाहिँ अहिले हामी नमुना बगान बनाउने, राम्रो सुन्तला उत्पादन गर्ने, गुणस्तरीय सुन्तला उत्पादन गर्नेमा नै हामी कार्यक्रम केन्द्रित छौँ।
हजुर
सुन्तलाको बजार छुट्टै चाहिँ खोजिदिन पर्ने चाहिँ के छ, त्यसको थप कार्यक्रम हामी केही राखेका छौँ।
जे होस्, उहाँहरूको सुन्तला उहाँहरूको लागि मात्रै होइन, एउटा नगरपालिकाको सिङ्गो आम्दानी पनि हो, आम्दानीको स्रोत पनि हो।
हो,
उहाँहरूको गुनासो के छ भने हाम्रो ठाउँमा त्यहाँ जानको लागि अलि बाटो जुन मजबुत नभएको कारणले ठुला गाडीहरू जान सकिरहेका छैनन्। नगरपालिकाले केही गरिदियो भने ठुला गाडीमा डाइरेक्ट लोड गरेर उहाँहरूलाई पठाउन सहज हुन्थ्यो र त्यसबाट थोरै खर्च पनि कम हुने गुनासो गर्नुभएको छ। यस विषयमा नगरपालिकाले के गर्न सक्छ?
यहाँ त्यसको बारेमा म अलिकति कुरा गरेँ।
हजुर
हामीले त्यो जुन स्यालबास अथवा चाहिँ हाम्रो सिरौसाको सुन्तला बगानमा पुर्याउने गरी बाटो लैजान हामीले डोजरहरू एउटा त स्यालबास साइडतिर खनिराखेको छ, एउटा हाम्रो पकवादीमा खनेको डोजर पनि हामी निकट भविष्यमा त्यहाँ लाँदैछौँ।
हजुर
अहिले 50 लाख रुपियाँ दाम हामी तल्लो बाटोको निम्ति चाहिँ खन्ने भनेर छुट्याएका छौँ। माथि पनि फेरि हामी केन्द्रको पैसा पनि फेरि 50 लाख त्यही बाटोमा हामी हालेका छौँ। अब एउटा समस्या कहाँनिर भन्दा भन्ने बित्तिकै काम गर्दा भनेको ठाउँमा हामी पुगी भ्याउन अलि ढिलो हुँदाखेरि उहाँहरूलाई आतुर पनि भएको छ। मैले उहाँहरूलाई के धैर्यता गर्न चाहन्छु भने काम हामी इमान्दारीपूर्वक बाटो चाक्लो गर्छौँ। गलेङ नगरपालिकाले त आफ्नै डोजर किनेर, ठुला डोजर किनेर एकदम राम्रो बाटो, चाक्लो बाटो बनाउने अभियानमा लागेको छ।
हजुर,
फेरि पनि मैले अर्को एउटा नयाँ डोजर यो वर्ष ठुलो चाहिँ एक्सक्याभेटर दुईवटा छन् भने अर्को एउटा थप्ने काममा लागेको छौँ। हामी यो वर्ष जति सक्छौँ 2 वर्षभित्र कुनै पनि बाटो चाहिँ कमजोर बाटो नराख्ने अभियानमा लागेका छौँ। तर ठ्याक्कै उहाँले सुन्तला बगानमा यो अप्ठ्यारो भयो भन्ने अथवा ढुवानी गर्न यो अप्ठ्यारो भयो भनेर बगानमा जानलाई तलैबाट मिलाउनु पर्ने भयो, लामो बाटो बनाउन। अब सिरौसा जाने साइडतिर केही बाटो बन्दै पनि गएको छ, केही केही प्राविधिक समस्याहरू पनि होला, तर जटिल समस्या ठुलो गाडी जाने जटिल समस्या केही समयपछि हल हुन्छ।
ठिक छ। तपाईँहरूले किनेका जति पनि डोजरहरू छन् तिनले सम्बन्धित व्यक्तिहरूलाई अथवा जनताहरूलाई फाइदा दियोस्, सेवा दियोस् र आगामी वर्षहरूमा त्यही ठुला गाडीहरू पुगेर उहाँहरूले सेवा सुविधा लिन सकुन् र तपाईँहरूले जुन काम गरिरहनु भएको छ त्यसको सफलताको लागि कामना गर्दै हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गल्याङ नगरपालिकाका नगर प्रमुख भूपराज अधिकारी। गल्याङ नगरपालिकाले कृषकहरूलाई के कस्तो अवस्थामा हेरिरहेको छ र त्यो क्षेत्रमा बाटोघाटोको ढुवानीको समस्या छ, ती समस्याहरूको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो र नगरपालिकाले छिटै नै त्यो ठाउँमा बाटो पुर्याउने उहाँले बाचा पनि गर्नुभएको छ। हामी कार्यक्रम पर्दाफासको 14 भागमा छौँ। यहाँहरूले पनि हामीलाई 063 440 069 को बाटो भएर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र कार्यक्रम लाइभ अवधिभर र हाम्रो स्टुडियो लाइभ पछाडि पनि तपाईँहरूले सम्पर्क गरेर हामीलाई आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ भन्दै अहिलेको लागि भने पालो भएको छ एउटा छोटो विश्रामको। विश्रामपछि पुनः उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
कार्यक्रम जीविकाका पाइला कृषि तथा उत्पादनमूलक कार्यमा क्रियाशील व्यक्ति वा समूहसँगको प्रत्यक्ष अनुभव प्रत्येक सोमबार राति 8 बजे हेर्न नभुल्नुहोला। पुनः प्रसारण मङ्गलबार बिहान 8 बजे। तपाई हाम्रै जीवनका यात्रा पनि हुन सक्छन्, मात्र वालिङ टेलिभिजनमा। अवश्य हेर्नुहोस् कार्यक्रम जीविकाका पाइला।
दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ, पुनः स्वागत छ कार्यक्रम पर्दाफासमा। छोटो व्यापारिक विश्राम पछाडि दर्शक महानुभावहरू, हामी कार्यक्रम पर्दाफासमा छौँ र आजको 14 भागमा हरेक शुक्रबार साँझ 8 बजेदेखि 9 बजेसम्म आउने कार्यक्रम पर्दाफास हामीले तपाईँहरूकै गाउँठाउँ वरिपरि रहेका समस्याहरूको विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँहरूसँग पनि त्यस्ता कुनै गुनासा, जिज्ञासा र प्रतिक्रियाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 063 440 069मा फोन गरेर प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ र तपाईँहरूका समस्या र गुनासा राख्न सक्नुहुनेछ र हामीलाई स्टुडियो लाइभ अवधि पछाडि पनि फोन गरेर तपाईँहरूले जानकारी गराउन सक्नुहुनेछ। हामी पूर्णत तपाईँहरूका समस्याको समाधान गर्नुको लागि लागि पर्नेछौँ र सम्बन्धित निकायसँग त्यसको जवाब पनि माग्नेछौँ, किन हुन सकेन, किन भएन अथवा के कारणले तपाईँहरूको समस्याहरू बल्झिरहेका छन् अथवा के भइरहेको छ त्यस विषयमा पनि कुराकानी गर्नेछौँ। हामी लाइभ अवधिभर र लाइभ पछाडि पनि तपाईँहरूका गुनासा लिनेछौँ भन्दै आजको लागि अब अर्को विषयवस्तु। 2066 साल फागुन 12 गते पर्वतको तत्कालीन वास 9 भुर्तेलथोक र अहिलेको पैयौँ गाउँपालिका वडा नम्बर 5 भुर्तेलथोकदेखि कुबुन्डे, घुमसुङ, चिनेखर्क, टक्लाक हुँदै रातो पुल पिँढी खोलासम्म जोड्ने बाटो खनियो। बाटो रातो बुकमा अथवा रेड बुकमा पनि पर्यो। करिब 8 लाखसम्म खर्च पनि गरियो र 50 लाख बजेट छुट्टिएको हल्ला पनि चल्यो। विनियोजन भएको बजेट छुट्टिएर अब रेड बुकमा परिसके पछाडि त्यो बाटो खन्न सक्ने अवस्थामा छ भनेर बाटो खन्न सुरु गरिसके पछाडि त्यो जताततै चर्चाको विषय भयो। चर्चा त चल्यो, ती क्षेत्रका बासिन्दाहरू घुङसुङ, टक्लाक, चिनेखर्क, कुबुन्ने लगायत पिँढी खोलासम्मका बासिन्दाहरूलाई यस विषयमा खुसी छायो र भुर्तेलथोकबाट जोडिने बाटो भइसके पछाडि स्थानीयवासीहरूलाई पनि एउटा खुसीको विषय बन्यो। तर त्यो खुसी धेरै समयसम्म टिक्न सकेन, किनभने बाटो बीच वनमै रोकियो र वनबाट उता सर्न सकेको छैन। बीच वनमा पुगिसके पछाडि घनाघोर वनको बीचमा लगेर जङ्गल त फाँडियो, तर बाटोले गन्तव्य भेट्टाउन सकिएन। बिना गन्तव्य बाटो किन खनियो भन्ने विषयमा हामीले एउटा खोजी रिपोर्ट बनाएका छौँ र त्यो बाटो 50 लाखको रेड बुकमा परिसकेको छ। 50 लाख आइसके पछाडि बाटो खन्ने भनेर सुरु गरियो, 8 लाखसम्मको बाटो खर्च पनि गरियो, तर त्यही बाटो बिचमै गएर किन रोक्यो? यो रिपोर्ट हेरौँ र सम्बन्धित निकायसँग, सम्बन्धित व्यक्तिसँग कुराकानी गरौँ। अहिलेको लागि यो रिपोर्ट।
2063 सालको जनआन्दोलनपछि देशमा पहिलो संविधान सभाको निर्वाचन भयो। निर्वाचनपछि जनप्रतिनिधिहरू आए। देशमा ठुलै विकास हुन्छ भन्ने संकेतहरू देखा पर्न थाले। साना हो या ठुला योजनाहरू एकपछि अर्को गर्दै पर्न थाले। गाउँ सहरमा जताततै सडक निर्माणदेखि अन्य विकासका कामहरू सुरु भए। गाउँ गाउँमा पाखा पखेरा डाँडामा बाटो खन्ने लहर पनि चल्यो। जताततै भत्काइयो। जनतालाई विकासको नाममा बाटो बाहेक अरू पनि काम हुन्छ भन्ने महसुस हुन पनि दिएन। चारैतिर लाखौं करोडौं खर्च गरियो। बाटो त खने, तर कतिपय ठाउँमा पुरा गर्न सकेनन् र पैसा खर्च गरे जसरी बाटो बन्न सकेन। धेरै ठाउँमा त बाटो खने पनि बीचमै त्यत्तिकै छाडिएका छन्। त्यस्तै भएको छ पर्वतमा पनि। पर्वतको भुर्तेलथोक, कुबिन्डे, घुमसुम, चिन्नेखर्क, टक्लाक हुँदै रातो पुल, पिँढीखोला, स्याङ्जासम्म जोड्न भनी करिब 50 लाख बजेट विनियोजन भएको हल्ला चल्यो। पैसा मात्र नभएर यो निर्माण गर्न रेडबुकमै लेखिएको पनि भनियो। रेडबुकमा परेको र 50 लाख बजेट विनियोजन भइसकेको कारण 2066 साल फागुन 12 गते चुरामणी काफ्लेको अध्यक्षतामा बाटो निर्माण समिति बन्यो र बाटो खन्न सुरु गरियो। पैयौँ गाउँपालिका वडा नम्बर 5 भुर्तेलथोकबाट नाका निकालेर डोजर अगाडि बढाइयो। भुर्तेलथोकमा रहेको रानीवनको बीचबाट बाटो खन्ने क्रम जारी रह्यो। रानीवन तसनस पारियो। हरियाली वनलाई उजाड बनाउने प्रयास भयो, तर बाटो वनको बीचमा पुर्याएर अगाडि बढ्न सकेन। रानीवनको बीचमा नै बाटो समाप्त भयो। त्यति बेला त बाटो बन्न सकेन, तर करिब 10 वर्ष पुग्न लागिसक्यो, तर बाटो किन बीचमा रोकियो, गन्तव्यमा पुर्याउन किन सकिएन भनेर खोजी गर्ने कोही भएन। यो 10 वर्षको अवधिमा राजनैतिक परिवर्तन ठुलै भयो, तर जनप्रतिनिधिहरू पनि आए, तर यो बाटोको विषयमा सोच्ने कोही भएन। सजिलो र नजिकबाट आवत जावत गर्न सकिने यो बाटो नबनेपछि कुबिन्डे, घुमसुम, चिन्नेखर्क, टक्लाकका जनताले अर्कै नाकाबाट बाटो लैजान बाध्य भए। करिब 8 लाख खर्च गरेर बनाएको यो बाटो अहिले बालुवामा पानी खनाए झैँ भएको छ।
दर्शक महानुभावहरू, बाटो नै विकासको मुख्य रूप हो अथवा बाटो खने पछाडि सबै विकास हुन्छ भन्ने मानसिकता पनि छ हाम्रो समाजमा। त्यसैले पनि आजभोलि पनि धेरै बाटाहरू खनिन्छन्, गाउँ सहरका सडकहरू भत्काइन्छन्, भएकालाई पनि भत्काइन्छन्, नभएका ठाउँहरू पनि भत्काइन्छन् र बाटो निर्माण कार्य अगाडि बढाइन्छ। त्यस्तै त्यति बेला पनि 2066 सालमा बाटो खन्नको लागि एउटा समिति बन्यो, जसको समितिको अध्यक्ष हुनुहुन्थ्यो चुरामणि काफ्ले। उहाँ अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। चुरामणिजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हेलो,
हेलो,
यहाँलाई स्वागत छ सर कार्यक्रम पर्दाफासमा।
हजुर सर, नमस्ते।
हामीलाई सुन्दै हुनुहुन्छ सर?
हजुर,
बाटो खन्नुभएछ 2066 सालमा तपाईँको अध्यक्षतामा बाटो निर्माण समिति पनि बन्यो, तर बाटोले गन्तव्य भेटाउन सकेन नि सर, किन होला?
बाटो सर त्यहाँको जाने विरोध निक्ल्यो।
हजुर,
त्यो विरोध हुनुका कारणले अब भुर्तुको वन पनि अलिकति पुरा गरियो छैन, उताबाट पाइएको थियो, यतापट्टि निगरकाको वनबाट विरोध हुने फेरि खन्न सकिएन नि सर।
तपाईँको त्यो बाटो विरोध छ अथवा बाटो विरोध हुन्छ भन्ने जान्दा जान्दै बाटोलाई अगाडि बढाएर 8 लाख पनि खर्च गरियो सर, कारण के होला?
सर विरोध होइन, पहिला जाने सर्वे गर्दाखेरि सबै ठिकै भयो,
हजुर
हामीले सर्वे पनि गराम, पछिबाट जाने फेरि जाने त्यहाँ कहीँचोटि आएर विरोध गर्यो, पहिला जाने सबै दिन्छौँ भन्ने जाने भएको हो, सर्वे गराएको हो।
हजुर
हामीले जाने चिनी खर्कसम्म जाने चिनी खर्कको टङ्कीसम्म सर्वे गराइयो।
हजुर।
अहिले पछिबाट सबैले विरोध गरेका होइनन्, कसैले विरोध गरेर ठ्याप्प जाने दिएनन्। अहिले यो भन्ने व्यक्ति त के तोकाउँ र दुईचोटिसम्म भयो, अनि हामी जाने सकिएन, छोडियो सब त्यत्तिकै।
तर ठिक छ, व्यक्तिको नाम नतोके पनि त्यो त्यत्रो विरोध एउटा ठुलो रकम 50 लाखको एउटा रेड बुकमा परेको बाटो नै रोक्न सक्ने त्यो व्यक्ति अथवा ती को होलान् सर? तपाईँहरूले जसलाई सम्झाउन सक्नु भएन होला अथवा जसलाई भन्न सक्नु भएन, जनप्रतिनिधि पनि तपाईँहरूको पछाडि लाग्नु भएको थियो, बाटोको निर्माण गर्नको लागि रेड बुकमा पार्ने पनि जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँले पनि सक्नु भएन सर?
उहाँहरूले पनि सक्नु भएन। पछि जनप्रतिनिधिको पनि अलिकति विवाद जस्तो भयो। त्यहाँबाट हामी त पहिले उहाँलाई जाने 50 लाख रुपियाँ पछि पार्टी फेरि ठेकेदार आयो, ठेकेदारले पनि जाने खना, हामीले यताबाट खनाम अलिकति बाटो, त्यहाँबाट छिराउन सकिएन।
हजुर,
त्यति अहिले जतातता बाटो भइसकेको छ, अलिकति वन मात्रै बाँकी छ, अन्तबाट विरोध छैन सर। त्यो एउटा निगरकालीको वनबाट जाने छिराउन सकिएन।
के छ अब 10 वर्ष पछाडि त उहाँहरूले बुझ्नुभयो होला सर, त्यति बेला नबुझे पनि अहिले के छ अवस्था?
अब अहिले जाने त्यो वन जाने सामुदायिक थिएन, अहिले वन सामुदायिक बनायो उनीहरूले।
हजुर,
अब हामीले त्यहाँ खन्ने जग्गा खन्ने जाने अहिले मुद्दा हाल्छौँ, यो गर्छौँ भन्यो। अनि समितिहरूले पनि यहाँ धोई सरकार तक्ला गाविस देखाउन जाने समिति थियो, अहिले समितिले पनि छोडे। म एक्लै हुँदाखेरि जाने अब सकिएन सर, त्यसो हुँदा जाने छोडिदिएको सर। हामीले त
अहिलेको अवस्था के छ? अहिले तपाईँहरूले त्यो बाटो लान सक्ने अवस्था छ कि छैन? त्यो बाटोलाई गन्तव्य दिन सक्ने अवस्था छ कि छैन? अथवा त्यो बाटोबाट फाइदा हुने अवस्था कतिको छ?
फाइदा त हामीले अब त्यो बाटारीबाट लिएर रातो पुलसम्म सेडबिली जोडिदिँखेरि बाटोबाट फाइदै हो सर।
हजुर, तर त्यो अब जोड्न सक्ने अवस्था छैन।
अब त्यो वनमा अन्तबाट सबै जाने क्लियर सबै दिइसकेको दिने भएको छ, त्यही वनबाट मात्रै छिराउने उपाय नलाएर छोडेको सर। अब त म त उमेरको अवस्था पनि अलिक त्यति छैन, त्यसो भएर अब एक्लै भए छोडिदिएको।
ठिक छ, हामी यस विषयमा सम्बन्धित व्यक्ति अथवा अहिलेका वडा नम्बर 2 का अध्यक्षसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। यहाँले समय दिनुभयो, तर बाटोलाई गन्तव्य रूपमा पुर्याउनको लागि तपाईँ अध्यक्षको नाताको पनि एउटा नाताले पनि एउटा ठुलो भूमिका छ। अझै पनि सोच्नुहोला, 8 लाख भनेको त्यत्तिकै खर्च भएको छैन। बाटो खनेर बिचमा वन पनि तहस नहस पारिएको छ, त्यसलाई किन पूर्णता दिन सकिएन भन्ने विषयमा हामीले यहाँलाई जोडेका हौँ। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, धन्यवाद हजुरलाई पनि धन्यवाद सर।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो तत्कालीन बाटो निर्माण समितिका अध्यक्ष चुरामणि काफले, जसको अध्यक्षतामा बाटो 2066 साल फागुन 12 गते खन्न सुरुवात गरिएको थियो, तर बाटो आजसम्म भने बढ्न सकेन। हामीले यस विषयमा सोध्नको लागि र सम्पर्क गर्नको लागि वडा नम्बर 2 अहिलेका त्रिवेणी, पहिले त्रिवेणी र अहिले पैयुँ गाउँपालिका वडा नम्बर 2 का अध्यक्षलाई पनि सम्पर्क गर्ने प्रयास गरेका थियौँ। उहाँको फोन लागेन। उहाँको फोन लाग्यो भने हामीले आगामी हप्ता फेरि उहाँलाई पनि सोध्नेछौँ के भइरहेको छ, कसरी त्यो बाटोलाई पूर्णता दिन सकिनेछ भन्ने विषयमा उहाँलाई पनि सोध्नेछौँ। यस विषयमा फलोअपको विषयमै राख्नेछौँ र तत्कालीन जनप्रतिनिधिले पनि त्यो बाटोलाई 50 लाख रकम छुट्याइसके पछाडि जब सानो विवादलाई मिलाउन नसक्नुको कारण के रहेछ त भनेर पनि सोध्ने प्रयास गर्नेछौँ र सम्बन्धित व्यक्तिहरूलाई ल्याइसके पछाडि र एउटा रिजल्ट त केही निक्लेला पक्कै पनि। बाटो बिचमै लगेर छोडिएको छ र वनलाई तहस नहस बनाइएको छ, 8 लाख खर्च पनि गरेको छ, जनताले आफ्नो करबाट तिरेको पैसा लथालिङ्ग बनाइएको छ अथवा भनौँ बालुमा पानी हाले जस्तै भएको छ। अहिले त्यो बाटो युज गर्ने कोही पनि हुनुहुँदैन, कोही पनि त्यो बाटो हिँड्ने पक्षमा छैन, किनकि त्यो बाटोले गन्तव्य भेटाउन सकिरहेको छैन भन्दै आजको लागि अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु।
दर्शक महानुभावहरू, हामीसँग विभिन्न विषयहरूमा रहेर हामीले विभिन्न विषयहरूमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग फलोअपको रूपमा रहेको त्यस गत हप्ता वालिङ नगरपालिका वडा नम्बर 9 स्थित माझी गाउँको समस्याबारे देखाएका थियौँ। रातिमा बाल्ने बिजुली छैन र सुत्ने खाट पनि छैन भनेर हामीले त्यहाँको विषयमा देखाएका थियौँ र अहिले त्यो क्षेत्रमा, त्यो ठाउँमा वडा नम्बर 9 का वालिङ नगरपालिका वडा नम्बर 9 का अध्यक्ष, 9 का वडा सदस्य रमता पराजुलीले खाट उपलब्ध गराएको हामीले यो खबरलाई पनि तपाईँहरू सामु एकमुष्ट देखाउनेछौँ। हामीले हाम्रो कार्यक्रमको दोस्रो भागमा स्याङ्जाको गल्याङ नगरपालिकाकै सबैभन्दा ठुलो बहुमुखी क्याम्पस गल्याङ बहुमुखी क्याम्पसमा खानेपानीको समस्या वर्षौंदेखि छ भनेर देखाएका थियौँ। त्यो समस्या पनि अहिले नगरपालिका र क्याम्पसको पहलमा सुधार भएको छ र अहिले त्यहाँका विद्यार्थीहरूले खानेपानी खान पाएका छन्। त्यस्तै रामपुर नगरपालिकाको वडा नम्बर 2 स्थित रहेको कालिका प्रालीमा हामीले विद्यालयको अवस्था देखाएका थियौँ, विद्यालयको बस्ने अवस्था र त्यहाँको शौचालयको अवस्था देखाएका थियौँ। त्यो शौचालयको अवस्था अहिले पूर्ण भएको छ र शौचालय गर्न पाउनेछन्, तर विद्यालयको अवस्था भने, बस्ने अवस्था भने अझै उस्तै छ। त्यस विषयमा पनि हामीले एकमुष्ट रूपमा तपाईँहरूलाई देखाउने नै छौँ भने अहिलेको लागि यो रिपोर्ट। वालिङ नगरपालिका वडा नम्बर 13 बाइटार स्थित सिद्धार्थ राजमार्ग गत वर्षदेखि अहिले भत्केकै अवस्थामा छ। हामीले योभन्दा अगाडि सिद्धार्थ राजमार्गकै गाहा खोला अथवा जाड खोलामा रहेको बाटोको विषयमा देखाएका थियौँ, जुन बाटो पहिरो गएको 6 महिनासम्म पनि बन्न सकेको छैन। तर यो एक वर्ष भइसक्यो, त्यहाँ कतिपय मोटरसाइकल स्कुटरहरू पनि एक्सिडेन्ट हुने गरेका स्थानीयवासीहरूले बताउँछन्। त्यही बाटोको कारण आवत जावत गर्नलाई सहज नभएको पनि चालकहरूले, सवारी चालकहरूले बताउँछन्। तर सम्बन्धित निकाय सडक डिभिजन कार्यालय अथवा वडा नम्बर 13 ले के हेरिरहेको छ भन्ने विषयमा यो रिपोर्ट हेरौँ र सम्बन्धित निकायसँग समय रहेसम्म कुराकानी गर्नेछौँ। अहिलेको लागि यो रिपोर्ट।
देशमा स्थायी सरकार र गाउँ गाउँमा सिंहदरबार आएपछि जनसरोकारका काम छिटो र छरितो हुन्छ भन्ने सबैमा विश्वास छ। जनताका प्रत्यक्ष सरोकार रहेका कुनै पनि काम छिटो होस् भन्ने नेपाल सरकारको मान्यता पनि रहेको छ। तर स्याङ्जामा भने अत्यन्तै सानो तर जनतालाई प्रत्यक्ष रूपमा अप्ठ्यारो भोगिरहेको समस्याप्रति वर्षौं हुँदा समेत सम्बन्धित सरोकारवालाहरू चासो नदिँदा समाधान भने हुन सकेको छैन। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 13 बाइटारी स्थित सिद्धार्थ राजमार्गमा एक वर्ष पहिलेदेखि सडक भत्कियो। नियमित मर्मत हुन नसक्दा सडक भत्किएको हो, तर एक वर्ष पुगिसक्दा भने सम्बन्धित निकाय मौन छ। सिद्धार्थ राजमार्गको मुख्य सडक नै यसले अवरोध गर्यो। जसो तसो गाडी आवत जावत गर्ने बाटो त छ, तर सहज र सरल रूपमा भने गाडी चल्न गाह्रो छ। चारैतिर बाटो भत्केको छ। बाटोबाट उड्ने धुलोले त्यहाँबाट हिँड्ने पैदल यात्री कोही कसैलाई चिन्न गाह्रो पर्छ। बाटो नजिकै रहेका घरमा धुलोकै कारण असर परिरहेको छ। वातावरणमा पनि उत्तिकै असर पारेको छ। तर यो ठाउँमा अनुगमन गर्ने निकाय भने के हेरेर बसेको छ थाहा छैन। बाटो खराब भएकै कारण दैनिक आवत जावत गर्न समस्या भइरहेको सवारी चालकहरू बताउँछन्। ठुला ठुला खाल्टा छन्, त्यही कारण कतिपय मोटरसाइकल पनि दुर्घटना भएका छन्। तर पनि कहीँ कसैले अहिलेसम्म काम नगरेको बताउँछन् स्थानीय झपेन्द्र गह।
म यहाँ बायाटारीको बासिन्दा होइन। अहिले चाहिँ यो सडक विभागले चाहिँ अहिले एक वर्ष जति भइसक्यो यो बाटोमा चाहिँ कुनै त्यो खाल्टार खुल्टी भएको चाहिँ होइन, यो धुलो बढी नै छ। यसले गर्दा स्वास्थ्यलाई पनि अलिकता धेरै खराब भइरहेको छ। नगरपालिकाले यसमा के चासो लिएको छैन। अनि ठुला बडाहरूसँग यसो भन्दाखेरि हुँदैछ भन्नुहुन्छ, उही माटोहरू ल्याउने, गराबिरी गर्ने, छोड्ने। अलिक अलिक काहीँ बर्खा भयो भने पानी बगेर यतैसम्म आउने हुन्छ, मोटरसाइकलहरू धेरै एक्सिडेन्ट गर्ने हुने हुन्छ। अनि आएर चाहिँ ठुला बडाहरूलाई भन्दाखेरि हुँदैछ, आउँदैछ, उताबाट गर्दै आउँदैछ, एकैचोटि हुन्छ भन्ने कुरो भइरहेको छ। तर चाहिँ यो बाटोमा चाहिँ एक वर्ष हुन लागिसक्यो, अहिलेसम्म चाहिँ केही भएको छैन।
बाटोमा उड्ने धुलोको कारण उनीहरूलाई नाक सुक्ने, खोकी लाग्ने, खोकीमा धुलोकै कण देखिने र दैनिक श्वास प्रश्वास प्रणालीमा समेत असर परिरहेको गहतराजले बताए।
असर त एकदमै छ, स्वास्थ्यमा धेरै असर छ हाम्रा होइन, धेरै असर भइरहेको छ। राम्रोसँग सास अब अहिलेको अवस्थामा भनेको मान्छेको जीवन नै सबैभन्दा ठुलो होइन। अहिले यसमा चाहिँ अब वातावरण एकदमै प्रदूषण भइरहेको छ। धुलोले गर्दाखेरि नाक सुक्ने, खोकी लाग्ने, अब खोकीहरू थुक्दा पनि त्यो धुलोको केही मात्राहरू देखिने भइरहेको छ होइन।
दैनिक आवत जावत गर्ने सर्वसाधारण मात्र होइन, पर्यटकका गाडीलाई समेत गाह्रो परिरहेको छ।
स्थानीय सरकार वालिङ नगरपालिका स्याङ्जा र सडक डिभिजन कार्यालय पोखराले यसप्रति चासो कहिले देला?
दर्शक महानुभावहरू, यो बाटो मात्रै होइन, यो सिद्धार्थ राजमार्गमा रहेका धेरै बाटाहरूको अवस्था यस्तै छ। हामीले यस्ता विषयहरूमा सडक डिभिजन कार्यालयसँग पनि सोध्ने प्रयास गरेका थियौँ र नगरपालिकाका भित्र रहेका यस्ता बाटाहरूको विषयमा पनि विभिन्न निकायहरूसँग कुराकानी गर्ने प्रयास पनि गरिरहेका छौँ। वडा नम्बर 13 का अध्यक्षलाई हामीले फोन सम्पर्क गर्न प्रयास गरिरहँदा उहाँको फोन अफ छ, जहाँसम्म उहाँले टेलिफोन सम्पर्क बाहिर रहनु भएको कारणले पनि हुनसक्छ, बाटोमा भएको कारणले पनि हुनसक्छ। हामीले यस विषयमा फलोअपको लागि राख्ने नै छौँ र यस्ता स्याङ्जा मात्र नभएर सिद्धार्थ राजमार्ग भरिकै बाटोलाई हामीले सडक डिभिजन कार्यालयका प्रमुखसँग पनि सोध्ने प्रयास गर्नेछौँ आगामी हप्तासम्म। आजको लागि भने यस विषय सँगसँगै कार्यक्रमको निर्धारित समय सकिएको जानकारी आइसकेको छ। कार्यक्रम पर्दाफास तपाईहरूले हरेक शुक्रबार हेर्न पाउनुहुनेछ। तर कार्यक्रम पर्दाफास तपाईहरूलाई कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईहरूका गाउँठाउँ र घर वरिपरि कुनै त्यस्ता राम्रा काम र कुनै त्यस्ता अप्रिय घटनाहरू लगायतका अनियमितताहरू, भ्रष्टाचारहरू त भइरहेका छैनन्, सरकारी कर्मचारीहरू समयमै आइरहेका छैनन्, नआए पनि उनीहरूकै कुरा ठुला छन्, तपाईहरूको काम हुनै सकेको छैन भने पनि आफ्नो हातमा भएको मोबाइललाई उठाउनुहोस्, खिच्नुहोस् भिडियो फोटो, तपाईहरूले जुन एसेस लिन सक्नुहुन्छ त्यो एसेस मार्फत हामीलाई पठाउनुहोस्। हामी स्रोतलाई गोप्य राखेर भए पनि सम्बन्धित निकायसँग त्यस विषयमा कुराकानी गर्नेछौँ। किन, कसरी र कुन कारणले हुन सकिरहेका छैनन्, के भइरहेका छन्, अनियमितताहरू किन भइरहेका छन् भन्ने विषयमा पनि सोध्नेछौँ। त्यस्ता कुनै गतिविधिहरू छन् भने 063 440 069 को बाटो भएर हामीलाई स्टुडियोको लाइभ अवधिभर र लाइभ सकिसके पछाडि पनि फोन गरेर जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको लागि भने निर्धारित समय सकिसकेकाले म निर्भीक नारायण लगायत सम्पूर्ण पर्दाफास युनिटलाई बिदा दिनुहोस्। नमस्कार।